रास्वपाको महाधिवेशन स्थल, ऐतिहासिक प्रथम विशेष महाधिवेशन। महाधिवेशनको आफ्नै प्रक्रिया र विधि छन्। आफ्नै विधि र प्रक्रियामा महाधिवेशन चलिरहेको छ। बन्द सत्र छ, बन्द सत्रमा नीति नियम र विधिका कुरा भइरहेका छन् र बाहिर भने प्रतिनिधिहरू आफ्नै किसिमले रमाइलो गरिरहेका छन्, देउडा गाइरहेका छन्। उम्मेद्वारले मत माग्ने अनेक तरिकाहरू अवलम्बन गरिरहेका छन्। सिमसिम पानी पनि परिरहेको छ। भलै पानीको बावजुद पनि रौनकता, रास्वपा र चितवन यति बेला देशकै केन्द्र बनेको छ, अथवा केन्द्रबाट हेर्नेले पनि चितवनमा के भइरहेको छ भनेर दिनौँ घटनाक्रम हेरिरहेका छन्। चितवनमा हुनेहरूले पनि चितवनको महाधिवेशन हल बन्द सत्रबाट के आउँछ भनेर त्यहाँ पनि चर्चा गरिरहेका छन् र सँगसँगै आफ्नै रमाइलो गर्ने र परम्परागत रूपमा सुदूरपश्चिमका देउडाहरू कहिले काठमाडौँमा सुनिन्छन् भने अहिले त रास्वपाको महाधिवेशनमा चितवनमा पनि सुनिरहेका छन्। र बन्द सत्र चलिरहेछ, बाहिर केही रमाइलो पनि छ, उत्साह पनि छ। के लागिरहेछ महाधिवेशनबाट, के बोकेर जाँदै हुनुहुन्छ?
महाधिवेशनबाट रमाइलो बोकेर जाँदैछु। हजुर।
अब महाधिवेशन ऐतिहासिक विशेष पहिलो महाधिवेशन भित्र बन्द सत्र चलिरहेछ, नेतृत्व त परिवर्तन हुँदैन क्यारे, वरिष्ठ नेता र सभापति त्यो बाहेक अन्यमा प्रतिस्पर्धा हुने छाटकाट देखिएको छ। के भन्नुहुन्छ यो महाधिवेशनलाई?
एकदमै आज हामी आएको 3 दिन भयो होइन। हामी सबै देशव्यापी रास्वपाका कार्यकर्ता होइन, प्रतिनिधिहरू, उम्मेदवारहरू एकदमै उत्साहित नै छौँ। किनभने देशमा अब केही हुन्छ, अब देशमा परिवर्तन भइसकेपछि अझै राम्रो परिवर्तन हुन्छ भन्ने विषयमा हामी उत्साहित नै छौँ। र भित्र नेताहरू बन्द सत्रमा हुनुहुन्छ। हामीहरूले बाहिर यो समयलाई जुन अब भोट हाल्ने, अब हाम्रो नोमिनेसन दर्ता पछि भोट हाल्ने समय कुरिरहँदा यत्तिकै समय खेर नफालौँ भनेर एउटा पश्चिमी लोक देउडा गाएर नाचेर रमाइलो पनि गरिरहेका छौँ।
आउँछ यहाँलाई गाउन?
गाउन चाहिँ आउँदैन, 7 दिन आउँछ, अलिअलि 7 दिन मात्रै आउँछ।
7 दिन मात्रै आउँछ।
यहाँबाट यो रास्वपाको यो प्रथम ऐतिहासिक यो सम्मेलनबाट अब यो हामीले यहाँबाट अहिले जुन भएको छ, पहिलाको नेताहरूभन्दा अहिलेको यो जुन युवाको नेताहरूमा केही धेरै परिवर्तन छ र अहिलेको यो जुन भित्र अब बन्द सत्र चलिरहेको छ, हामीहरूले यहाँ बाहिर रमाइलो गरेर आएका छौँ। बाहिर रमाइलो गर्नको अर्थ हामीले प्रत्येक जिल्लाको एउटा यो देउडाबाट हामीले प्रत्येक आफ्नो जिल्लाको रास्वपाको हाम्रो कार्यकर्ताहरूको हाम्रो चिन परिचयहरू पनि दिइरहेका छौँ होइन। सुदूरपश्चिमदेखि लगेर हजुरको यो सबै सातवटै प्रदेशहरूको अब हामीले के गर्ने, यो यहाँबाट लगेको नेतृत्वले के गर्ने, आज गएको यो महाधिवेशनमा आएको नेतृत्वले अब हामीले गएर जिल्लामा के गर्ने, हामीले अब जिल्लामा कसरी अब हाम्रो यो रास्वपाको पार्टी स्थापना गर्ने र उहाँलाई कसरी अब स्थानीय चुनावमा हामी योभन्दा पनि दुई तिहाई बहुमतभन्दा पनि अब त्यही सरहको अहिले जत्तिकै के अरे सङ्घीय सरकारको भयो त्यत्तिकै स्थानीय सरकारको पनि यो माहौलले पक्कै पनि हुन्छ होला जस्तो हामीलाई एकदमै आशा उत्साह छ।
भनेको रास्वपालाई सुशासन समृद्धि सँगसँगै अब स्थानीय तहसम्म पनि जोड्नुपर्छ भन्ने यहाँको उद्देश्य छ।
जोड्नुपर्छ भन्ने कुरा हाम्रो एकदमै लागेर हामी आएका छौँ, तर हामी पनि लागि परी गर्छौँ।
म चाहिँ राप्रपादेखि भर्खरै आएको, लगभग 15-20 दिन भयो। म राप्रपाको महिला विभाग केन्द्रीय सदस्य तथा बाँकी सहसचिव हो होइन सर। र म यहाँ आउँदै गर्दा मैले के भन्न मन लाग्यो भनेपछि हामी त रास्वपाको काम हेरेर लाभान्वित भएर होइन, उहाँहरूलाई विश्वास गरेर हामीले हाम्रो पाएको मान प्रतिष्ठाहरूलाई त्यागेर हामी आएका छौँ विश्वास गरेर। त्यस कारणले अब महाधिवेशन भइरहेको छ, नेतृत्वको कुरा गर्नुभएको थियो हजुरले अहिले भर्खरै होइन। हाम्रो इच्छा, हामी सायद सबै प्रतिनिधिहरूको, उम्मेदवारहरूको इच्छा, जनताको इच्छा पनि एक कार्यकाल, अझै एक कार्यकाल रवि लामिछानेले पार्टी चलाउने, बालेन शाहले अझै एक कार्यकाल देश चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मान्यता सँगसँगै सायद जनताको मान्यता, प्रतिनिधिहरूको मान्यता पनि होला भन्न चाहन्छु। र अन्य कार्य समिति सदस्यहरू र पदाधिकारीहरूको उम्मेदवारको हकमा हामी सबै प्रतिनिधिहरूले स्वच्छ छवि भएका व्यक्तिहरूलाई चुनेर होइन त्यो ठाउँमा पुर्याउँ, जसको कारणले हिजोका दिनमा अरू पार्टी लत्तारेर फाल्ने पर्ने अवस्था नआओस् भन्न चाहन्छु। र म पीडित महिला हो, म राप्रपाको एउटा सक्रिय नेत्री भए तापनि जेनजी आन्दोलनमा 15 दिन म अर्काको घरमा लुकेर बसेको मान्छे हो। म जेनजी युवाहरूलाई मैले साथ दिएर 15 दिन म अरूको यो घरमा लुकेर बसेको मान्छे हो होइन। बाँकेले दुईटा युवा गुमाएको छ, देशभरिको 74 युवा गुमाए सँगसँगै बाँकेले मात्र सिङ्गो बाँकेले दुईटा युवा गुमाएको छ। त्यस कारणले पनि हामीले अब अझै केही परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु म।
पक्कै पनि उत्साह पनि छ, रमाइलो पनि छ, सँगसँगै केही चिन्ता पनि छ पार्टीप्रतिको, पार्टीको भविष्यप्रतिको र पार्टीको यो प्रथम महाधिवेशनबाट निस्किँदै गर्दा दिने सन्देशको पनि केही चिन्ता छ। संशय त्योमा छैन, जहाँ सभापति र वरिष्ठ नेता को चुनिन्छन् भन्नेमा संशय अधिकांशको अनुहारमा छैन। संशय पदाधिकारीभित्र र केन्द्रीय कमिटीभित्र को आउँछन् भन्ने संशय भने केही न केही बाँकी नै रासोपामा छ। नेतान्त दिनुपर्ने सन्देश हिजोका पुराना राजनीतिक दलहरूलाई गाली गर्दै गर्दा उनीहरूले गरेनन् भनेर भन्दै गर्दा आज आएको रासोपाले त्यही गति र त्यही मति नदोहोऱ्याओस् भन्ने अपेक्षा पनि प्रतिनिधिहरूको छ र पक्कै पनि रासोपाले सुझबुझपूर्ण नेतृत्व सँगसँगै पदाधिकारी र केन्द्रीय कमिटीमा उम्दा र उदाउँदा शक्तिहरूलाई लैजान्छ र रासोपा अझै शक्तिशाली र साँच्चै देशको पार्टी बन्छ र सुशासन र समृद्धिलाई सँगसँगै डोर्याउँछ भन्ने अपेक्षा यही बन्द सत्रको हलबाट निर्णय आउँछ भन्ने आम जनताले राखेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विश्वका साथ सुदर्शन आचार्य, चितवन, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हल अगाडिबाट।